हो, म अपराधी हो। हो, म अपराधी हो। हो, म अपराधी हो। तपाईहरूले भोकमा खाना नपाउँदा तपाईहरूको लागि खाना लिएर आउनु नै मेरो अपराध हो। तपाईहरू बिरामी पर्दा तपाईहरूको लागि औषधि लिएर आउनु नै मेरो अपराध हो। तपाईहरूले नै दिनुभएको मेरो नाम युट्युबे। म त एक मामुली युट्युबे। ती गरिब बुढी आमा बिरामी पर्दा उहाँको सानो भिडियो बनाएर युट्युबमा हाले। तब तपाईहरू माझबाटै ती बुढी आमाको सहयोगको लागि मेरो खातामा पैसा हालिदिनु भयो। जुन पैसा मैले ती बुढी आमालाई लगेर दिँदा साह्रै खुसी हुनुभयो। उहाँको अनुहारमा खुसी छायो। त्यही दिनदेखि म हरेक दिन दुखी असहायहरूको घर घर, आँगन आँगनमा, ओछ्यान ओछ्यानमा पुगेर भिडियो बनाएँ। जुन भिडियो मैले युट्युबमा हालेँ, जसबाट उहाँहरूलाई धेरै सहयोग पुग्यो। हो, मैले घर जग्गा, सुन चाँदी, गाडी सबै थोक जोडेँ। मलाई दियो, मैले जोडेँ। एक दिन तपाईहरू जस्तै दिन दुखीहरूको लागि एक धनी मान्छेसँग भेट भएको थियो। मलाई थाहा थिएन कि उसले मलाई भ्रष्टाचार गरेको पैसा दिएको छ। जुन पैसा तपाईहरू माझ बाँडे, जुन पैसा पाउँदा तपाईहरू कति खुसी हुनुभएको थियो, कति रमाउनु भएको थियो, आज त्यही पैसाको कारण मेरो जीवन नै तहस नहस हुन आँट्यो। तपाईहरूले पनि मेरो विश्वास गर्नु भएन, उल्टो मेरो विरोधमा उभिनुभयो। जुन सम्मान तपाईहरूले मलाई दिनुभएको थियो, त्यो सम्मान मेरो बिना गल्ती, मेरो बिना अपराध अपमानमा परिणत गरिदिनु भयो। ए आमा, ए दाई, के तपाईँलाई मैले अपराध गरेको जस्तो लाग्छ अझै पनि? किन केही बोल्नुहुन्न? मैले त सोचेको थिएँ मेरो आफ्नो भनेकै तपाईँहरू, तपाईँहरू मेरो साथमा हुनुहुन्छ, तर म त गलत रहेछु। वास्तवमा त म त एक्लै रहेछु। अहिले चुप लागेर मलाई धोका दिनुभएको छैन तपाईँहरूले, आफूले आफूलाई धोका दिनुभएको छ। एक दिन पश्चाताप पक्कै पनि गर्नुहुन्छ। मैले त तपाईँहरू जस्तै दिनदुखीहरूको लागि यो अपराधमा फसिन पुगेँ। अब तपाईँहरू जस्तै दिनदुखीहरूको खुसीको लागि गर्दै नगरेको अपराधको सजाय भोग्न पनि तयार छु।